भर्खरै मात्र इपिएस शाखा ग्वार्कोले एउटा सूचना निकालेको छ र उक्त सूचना रहेको छ रुट इन्डस्ट्री तर्फको चाहिँ वोल्डिङ सम्बन्धी आवेदनको फारम भर्ने सम्बन्धी सूचना निकालेको छ। र म सिधा आज तपाईहरुलाई म केही कुरा नबोलेर यो भिडियो अलिकति लामो हुने भएकोले मैले सिधा यो भिडियोमा आएको छु, वेबसाइटमा ओपन गरिसकेको छु र रुट इन्डस्ट्रीको तालिम प्रयोजनको लागि चाहिँ आवेदन फारम भर्ने सम्बन्धमा अत्यन्त जरुरी सूचना भनेर एउटा निकालेको छ र अहिले भर्खरै मात्र निकालेको सूचना। यहाँ धेरैजना कन्फ्युजन हुनुभएको छ, कस्तो व्यक्तिहरूले यो इक्जाम दिन पाउनेछन् र यो प्रक्रियामा के के हुनेछ र कतिजना चाहिँ पास गराउनेछ र कतिजना चाहिँ रोस्टरमा रहनेछन् भन्ने विषयमा रहनेछ। र तपाईँहरूले च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने च्यानल लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला र एकपटक भिडियो हेर्नुभयो भने तपाईँहरूले पूर्ण रूपमा यो क्लियर रूपमा बुझ्नुहुनेछ। म तपाईँहरूलाई सुरुदेखि बुझाउने भएको कारणले यसलाई म सुरु गर्न चाहे ढिला नगरेर। यहाँनिर भनिएको छ, म एउटा पनि नछोडेर तपाईँहरूलाई म बुझाउने प्रयास गर्दछु र कस्तो व्यक्तिले यसमा दिन सकिन्छ हेर्नुहोस्। यहाँ भनिएको छ जसमा चाहिँ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालय बीच सम्पन्न, यो चाहिँ नेपाल सरकार र कोरियाको श्रम मन्त्रालय र नेपालको श्रम मन्त्रालय बीच एउटा चाहिँ समन्वय भएको एउटा चाहिँ समझदारी पत्र एमओयु अनुरूप चाहिँ दक्षिण कोरियामा चाहिँ रोजगारी अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकहरूलाई रोजगार प्रदान गर्दै आएको सन्दर्भमा यहाँनिर भनिएको छ। अब यहाँ बुझ्नुपर्ने कुरा रुट इन्डस्ट्रीको यहाँनिर भनिएको छ रुट इन्डस्ट्रीको वोल्डिङ भनेको चाहिँ वोल्डिङ क्षेत्रतर्फ कामदार पठाउने प्रयास स्वरूप रुट इन्डस्ट्री मार्फत कामदार कोरिया पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न कोरियाली भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धमा एचआरडी कोरियाबाट सन् भनेको छ 30 मे जुन चाहिँ 2025 प्राप्त अनुसार चाहिँ यो चाहिँ कहिले भएको रहेछ त, जुन चाहिँ 30 मे भने चाहिँ अस्ति है, आज एक हो भनेपछि यो महिना 31 को थियो, अस्ति मात्रै एचआरडीबाट चाहिँ यो सूचना प्राप्त भएको रहेछ। र आज मात्रै फेरि सम्पूर्ण त्यो कुराहरू खुलाएर इपिएस शाखा ग्वार्कोले चाहिँ एउटा यो सूचना प्राप्त गराएको छ, जसमा चाहिँ यहाँ चाहिँ यहाँनिर हेर्नुहोस्, यहाँबाट 30 मेमा 2025 प्राप्त पत्र अनुसार चाहिँ 120 घण्टाको कोरियन भाषा तथा 120 घण्टाको वोल्डिङ विषयमा तालिम प्रदान गरी रोजगार प्रक्रिया आबद्ध गराउने हुँदा उक्त तालिम कार्यक्रममा सशुल्क भनेको चाहिँ निशुल्क रूपमा है, निशुल्क रूपमा चाहिँ सहभागी हुन इच्छुक तपसिलमा उल्लेखित योग्य नेपाली नागरिकहरूबाट देहाय बमोजिमको विवरण आधारमा आवेदन फारम दर्ता गर्नुहुन यो सूचना आह्वान गरिन्छ भनेको छ। र यो 120 घण्टाको तालिम यहाँनिर जहाँनिर यो 120 घण्टाको तालिम लिनुपर्नेछ र कस्तो व्यक्तिले चाहिँ लिनुपर्नेछ भन्ने कुरा त्यसको बारेमा तल दिएको छ। यहाँनिर जो चाहिँ 120 घण्टाको कोरियन भाषा तथा कोरियन भाषाको वोल्डिङको तालिम चाहिँ लिनुपर्ने हुन्छ र यो आवेदन भर्नको लागि र तपाईँहरूले यो सम्पूर्ण हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ है त। अब यहाँनिर यो तालिम कस्तो अवस्थामा लिन सकिन्छ र इच्छुक व्यक्तिले चाहिँ निशुल्क रूपमा लिन सक्ने बताइएको छ। र अब चाहिँ यो के के कुराहरू रहेको छन् यहाँ तलबाट हेरौँ, तपाईँहरू प्रष्ट रूपमा बुझ्नुहुनेछ। यहाँनिर हेरौँ, तालिम तथा यहाँ अलिकति म तपाईँहरूलाई स्कोर यो चाहिँ मार्क गरेरै देखाउन चाहेँ। यहाँनिर भनेको छ तालिम, यहाँनिर भनेको छ हेर्नुहोस्, तालिम तथा यहाँनिर भनेको छ तालिम तथा अन्य विवरण निम्न अनुसार उल्लेखित गरिएको छ भनेर चाहिँ यसरी चाहिँ यो मार्क गरेको देखाएको छ, जसमा चाहिँ हेर्नु होला। र नम्बर 1 मा भनिएको छ, नम्बर 1 मा हेर्नुहोस्, तालिम तथा कार्य गर्नुपर्ने क्षेत्र, तालिम गर्नुपर्ने क्षेत्र अर्थात् कार्य गर्नुपर्ने क्षेत्र यहाँनिर भनेको छ तालिम र कोरियन भाषा परीक्षा उत्तीर्ण पश्चात रोजगारदाताको छनौटमा परेमा वोल्डिङ क्षेत्रमा कार्य गर्नुपर्ने भनेको छ है। तालिम तथा कार्य गर्नुपर्ने क्षेत्र भनेको छ जुन चाहिँ यहाँनिर हेर्नुहोस्, यो तालिम र कोरियन भाषा चाहिँ कोरियन तालिम 120 घन्टाको हामीले चाहिँ तालिम लिने र कोरियन भाषा परीक्षा उत्तीर्ण गरे पश्चात चाहिँ रोजगारदाताको छनौटमा परेमा वोल्डिङ क्षेत्रमा चाहिँ कार्य गर्नुपर्ने। मतलब कि तपाईँले यो 120 घन्टाको तालिममा तालिम पनि पास लिएर तपाईँले चाहिँ पास गर्नुपर्ने र साथै कोरियन भाषा परीक्षा पनि पास गर्नुपर्ने हुन्छ। त्यसको लागि नम्बर 2 मा भनिएको छ आवेदकको योग्यता भनेको छ। अब चाहिँ तपाईँले कस्तो व्यक्तिले चाहिँ आवेदन दिन सक्छन् त? एकमा हुनुपर्नेछ नेपाली नागरिक हुनुपर्नेछ।
र ख नम्बरमा भनेको छ, क नम्बरमा नेपाली नागरिक हुनुपर्नेछ। त्यसै गरी ख नम्बरमा भनेको छ 18 वर्ष पुरा भई 39 वर्ष ननागेको अर्थात् सम्बन्धित उम्मेदवारको जन्म मिति सन् 2000 विक्रम सम्वत 2064 जेठ 19 देखि 2043 जेठ 19 सनमा हुनु पर्यो। 2007 जुनदेखि 1996 जुन 2 बिचको हुनुपर्नेछ भनेर बताइएको छ। र त्यसै गरी ग नम्बरमा हेर्नुहोस्, कुनै फौजदारी अभियोगमा चाहिँ अदालतबाट कसुरदार नभएको अर्थात् कुनै जेल नभोगेको हुनुपर्ने छ भनिएको छ। र अर्को भनिएको छ घ नम्बरमा तपाईँ चाहिँ कस्तो व्यक्तिले दिन सक्नेछ, गणतन्त्र कोरिया गई गैर कानुनी गतिविधिमा संलग्न भई वा गैर कानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाइएको भनेको छ। र यो घ नम्बरको अप्सनले भनेको चाहिँ तपाईँ यदि दक्षिण कोरिया आएर यदि तपाईँ गैर कानुनी रूपमा अर्थात् तपाईँ चाहिँ इलिगल रूपमा कुनै गतिविधि अर्थात् तपाईँ चाहिँ जस्तो चोरी डकैती अर्थात् तपाईँ चाहिँ मदिरा सेवन लगायतका कुनै प्रहरी फन्दामा चाहिँ नपरेको र गैर कानुनी रूपमा अर्थात् इलिगल रूपमा चाहिँ दक्षिण कोरिया नबसेको व्यक्ति हुनुपर्नेछ भनेको छ। र त्यसै गरी 9 नम्बरमा भनेको छ नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको। तपाईँ चाहिँ दक्षिण कोरिया बाहेक अन्य मुलुक जानुभएको छ भने अर्थात् तपाईँलाई तपाईँको पासपोर्टमा चाहिँ कुनै एउटा चाहिँ रेड तपाईँको चाहिँ चिन्ह नलगाएको हुनुपर्नेछ भनेको छ। 6 नम्बरमा भनेको छ ब्लाइन्डनेस है, कलर ब्लाइन्डनेस, यो चाहिँ I vision colour vision चाहिँ एकदमै क्लियरनेस हुनुपर्नेछ, कलर विकनेस हुनु भएन। त्यसै गरी डिस्क फिङ्गर एनिमेसन भनेको छ नभएको, तपाईँको चाहिँ कुनै एउटा चाहिँ यो डिस्क फिङ्गर प्रिन्टमा चाहिँ तपाईँको कुनै पनि शङ्का नभएको हुनुपर्नेछ। र त्यसै गरी 6 नम्बरमा भनेको छ न्यूनतम 12 कक्षा पास गरेको हुनुपर्नेछ। 12 कक्षा यदि तपाईँले 12 कक्षा पास गर्नुभएको छैन, 12 क्लियर गर्नुभएको छैन भने तपाईँले यो वेल्डिङ क्षेत्रमा के गर्न सक्नुहुनेछ भने आवेदन दिन सक्नुहुने छैन। र त्यसै गरी अर्को भनेको छ ज नम्बरमा भनेको छ कोरिया वा नेपालमा कम्तीमा 3 महिना व्यावसायिक तालिम लिएको, कोरिया वा नेपालमा चाहिँ कम्तीमा 3 महिनाको व्यावसायिक तालिम लिएको व्यक्तिले मात्र दिन सक्नेछन्। यो वेल्डिङ क्षेत्रमा चाहिँ अलिकति यो एक्स्ट्रा व्यक्तिलाई चाहिँ अलिकति सिप भएको व्यक्तिलाई मात्र लिने गर्दछ। र अनि त्यसै गरी यहाँनिर भनेको छ अर्को ज नम्बरमा भनेको छ झ नम्बरमा कोरियन भाषा टपिक लेभल 3 सोभन्दा उच्च तह उत्तीर्ण भएको व्यक्तिलाई चाहिँ ग्राह्यतालाई चाहिँ के गरिनेछ, प्राथमिकता दिनेछ भनेको छ। यो चाहिँ टपिक लेभल चाहिँ तपाईँहरूले नेपालमै बसेर कोरियन भाषा सम्बन्धी चाहिँ टपिक लेभल 3 अथवा तपाईँ कोरिया एकचोटि कोरिया आइसकेको व्यक्ति हुनुहुन्छ भने पनि तपाईँले कोरियामा चाहिँ टपिक लेभल 1 2 3 तपाईँले कुनै पनि लेभल पास गरेको हुनुभयो भने अझै तपाईँलाई चाहिँ के हुनेछ, प्राथमिकता दिइनेछ भनेको छ है त। र त्यसै गरी अर्को भनेको छ वेल्डिङ सम्बन्धी तालिम लिई राष्ट्रिय सिप तथा परीक्षण NSTB बाट कम्तीमा के गरेको हुनुपर्छ, लेभल 1 उत्तीर्ण गरेको प्रमाणपत्र भएकोलाई पनि अझै प्राथमिकता दिने भनेको छ। वेल्डिङको चाहिँ वेल्डिङ सम्बन्धमा चाहिँ तपाईँले चाहिँ जुन चाहिँ नेपालबाट चाहिँ एनएसटीबाट चाहिँ के गरेको हुनुपर्ने छ, लेभल 1 उत्तीर्ण गरेको प्रमाणपत्र भएमा तपाईँलाई अझै तपाईँको चाहिँ स्कोर थपिनेछ, अझै तपाईँलाई प्राथमिकतामा राखिनेछ भनेको छ है त। अब त्यसै गरी तल हेरौँ आवेदन दर्ता प्रक्रिया। अब चाहिँ तपाईँले आवेदन दिनको लागि के के गर्नुपर्नेछ 1 नम्बरमा हेरौँ। 3 नम्बरमा भनेको छ आवेदन दर्ता प्रक्रिया। क नम्बरमा भनेको छ आवेदन दर्ता मिति 2082 2/19 गते अथवा तपाईँले जेठ 19 गते सोमबार बिहान कति बजे तपाईँले 10 बजे है, कति बजे 10 बजेदेखि चाहिँ तपाईँले दुई हजार कतिसम्म चाहिँ दिन सक्नुहुन्छ, 2082को 2/23सम्म चाहिँ शुक्रबारसम्म तपाईँले चाहिँ दिन सक्नुहुनेछ। अर्थात् जुनको 2 देखि चाहिँ 6 तारिकसम्म चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, आवेदन भर्न सक्नुहुनेछ, जहाँ चाहिँ यहाँ तपाईँलाई मैले यो मार्क गरेर देखाइरहेको छु। र त्यसै गरी अब आवेदन शुल्क के कति हुनेछ त्यो विषयमा पनि हेरौँ। र यहाँ आवेदन भर्दाखेरि चाहिँ के के कुराहरू चाहिँ आवश्यक हुन्छ भनेको छ। ख नम्बरमा यहाँनिर भनेको छ आवेदन दर्ता प्रक्रिया परीक्षा आवेदन फारम EPS Nepal gov.np मा गई अनलाइनबाट आवेदन भर्नु पर्नेछ भनेको छ है। यहाँनिर चाहिँ यो चाहिँ EPS को वेबसाइटमा गएर तपाईँले EPS Nepal जिओभीमा gov.np मा गएर तपाईँले आवेदन भर्न सक्नुहुनेछ। र अब त्यसै गरी अर्को रह्यो ग नम्बरमा चाहिँ आवेदन अर्थात् तपाईँले चाहिँ जो जो परीक्षा दिनको लागि चाहिँ आवेदन दर्ताको लागि आवश्यक कागजातहरू, अब तपाईँलाई के के डकुमेन्टहरू आवश्यक पर्छ भन्ने विषयमा यहाँनिर क्लियर रूपमा खुलाइएको छ। यहाँनिर हेर्नुहोस्, जसमा चाहिँ यहाँनिर भनिएको छ, जसमा चाहिँ आवेदकले आवेदन फारम भर्दा राजधानीको फोटो भनेको पासपोर्टको फोटो भएको पेज अथवा बायो पेज रङ्गीन कलर स्क्यान गरेर के गर्नुपर्नेछ। अब फोटोको साइज चाहिँ कति हुनुपर्नेछ, जेपिजी इमेज फाइल चाहिँ कति हुनुपर्नेछ। यहाँनिर फाइलको चाहिँ विदित 600 अथवा 1600 pixel up to 100 KB upload गर्नुपर्नेछ भनेको छ है त। यहाँनिर भन्न खोजेको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ तपाईँले राजधानीको फोटो जुन चाहिँ अपलोड गर्नुपर्नेछ, जुन चाहिँ आवेदन भर्दाखेरि अनलाइनबाट राजधानीको चाहिँ कति हुनुपर्नेछ यहाँनिर हेर्नुहोस्। बायो पेज पासपोर्टको चाहिँ अगाडिको भाग र पछाडि चाहिँ तपाईँको एड्रेस लेखिएको हुन्छ, त्यो हुनु पर्यो। कलर स्क्यान गरेर चाहिँ जेपिजी इमेजको फाइल चाहिँ कति हुनु पर्यो, 600 पिक्सेल र अप टु कति हुनु पर्यो तपाईँको 100 KB upload गर्नुपर्नेछ भनेर यहाँनिर प्रष्ट रूपमा बताइएको छ। र त्यसै गरी अर्को हेरौँ, यहाँनिर भनेको छ, अर्को भनेको छ आवेदकले आवेदन फारम तथा साथमा शैक्षिक योग्यता प्रमाणपत्र भनेको चाहिँ तपाईँको चाहिँ प्लस टूको चाहिँ योग्यता, जुन चाहिँ प्लस टूको योग्यता तोकिएको छ, जुन चाहिँ यो मार्क गरेको एरियामा हेर्नुहोला, जुन चाहिँ शैक्षिक योग्यता चाहिँ कति हुनुपर्नेछ, प्लस टूको प्रमाणपत्र अनिवार्य रूपमा सम्बन्धित क्षेत्रको तालिम लिएको प्रमाणपत्र, तपाईँले जुन चाहिँ माथि भनिएको छ 120 घन्टाको वेल्डिङको तालिम लिएको प्रमाणपत्र चाहिँ 120 घन्टा तालिम लिइसके पछाडि त्यो प्रमाणपत्र के गर्नुपर्नेछ, पेश गर्नुपर्नेछ। र सम्बन्धित क्षेत्रमा अनुभव भएको, अर्थात् तपाईँको कुनै क्षेत्रमा, अर्थात् तपाईँको कोरियन भाषा टपिक लेभलको अनुभव छ, तपाईँलाई चाहिँ एनएसटीबाट चाहिँ तपाईँले वेल्डिङ सम्बन्धी चाहिँ कुनै त्यस्तो प्रमाणपत्र लिनुभएको छ भने त्यो पनि अनिवार्य रूपमा के गर्नुपर्नेछ, टपिक लेभल उत्तीर्ण भएको प्रमाणपत्र एनएसटिबीबाट प्राप्त सिप परीक्षण प्रमाणपत्र भएको अनिवार्य रूपमा समावेश गराउनु पर्नेछ, संलग्न गराउनु पर्नेछ भनेको छ। अनि अर्को कुरा रहेको छ, अब यहाँनिर हेरौँ, यहाँनिर भनेको छ आवेदकले चाहिँ फारममा 3 महिना यता खिचेको दुवै कान देखिने एमआरपी साइजको फोटो पृष्ठभूमि भएको, सेतो पृष्ठभूमि भएको, अप्पर चेस्ट देखिने, सेतो कपडा नलगाएको रङ्गीन photo file type only JPG up to 15 KB साइजको फोटो स्क्यान गरी के गर्नुपर्नेछ, अपलोड गर्नुपर्नेछ भनिएको छ। जसमा चाहिँ यो चाहिँ अब यो सबैलाई थाहा भएको कुरा, यो चाहिँ यो त्यसमा त्यस्तो विशेष केही पनि छैन। त्यो फोटो चाहिँ 3 महिना यता खिचेको हुनु पर्यो। अनि त्यसै गरी तपाईँले चाहिँ एमआरपी साइजको भनेको छ, जुन चाहिँ यहाँनिर एमआरपी साइजको सेतो पृष्ठभूमि चाहिँ नभएको, पछाडिको भाग चाहिँ जस्तो मेरो अहिले ग्रिन रहेको छ, यस्तो सेतो हुनु भएन, तपाईँले चाहिँ यस्तो ग्रिन नभएको, सेतो नभएको, अर्थात् तपाईँले चाहिँ पुरा रूपमा व्हाइट देखिने नभएको, त्यो चाहिँ त्यस्तो खालको यस्तो ग्रिनहरू राखेर, ग्रिन जस्तो मैले यहाँ अहिले पछाडि पर्दामा राखेको छु, यस्तो खालको अप्पर चेस्ट राखेर तपाईँले चाहिँ के गर्नु पर्यो, त्यो फोटो अपलोड गर्नु पर्यो, जसमा चाहिँ 15 केबी साइजको हुनुपर्नेछ भनेको छ। र त्यसै गरी आवेदन दस्तुर शुल्क निशुल्क, आवेदन चाहिँ के हुनेछ, निशुल्क रूपमा चाहिँ तपाईँले आवेदन भर्न सक्नुहुनेछ। र परीक्षा शुल्क, अब है आवेदन शुल्क तपाईँले चाहिँ आवेदन भर्दा चाहिँ तपाईँले निशुल्क गर्न सक्नुहुनेछ भने अब परीक्षा शुल्क चाहिँ तपाईँले केही रकम चाहिँ परीक्षा शुल्क तिर्नुपर्नेछ है। त्यसको लागि यहाँनिर भनेको छ तालिम सम्पन्न भए पश्चात तुरुन्तै भाषा परीक्षा सञ्चालन हुनेछ। जुन चाहिँ 120 घन्टाको तालिम लिनुभयो भने तपाईँले त्यस पश्चात चाहिँ त्यो 120 घन्टाको तालिम लिइसके पछाडि तपाईँले के गर्नुहुन्छ, तपाईँको कोरियन भाषा परीक्षा सञ्चालन हुनेछ। कोरियन भाषा परीक्षा दिनुपर्नेछ र आवेदकहरूले छनौट भए पश्चात तालिम निशुल्क अतिरिक्त तालिममा सञ्चालन हुने कोरियन भाषा इपिएस टपिक युबिटी परीक्षाको लागि परीक्षा शुल्क अमेरिकी डलर अनुसार $28 चाहिँ तिर्नु पर्नेछ भनेको छ है त। तपाईँको चाहिँ के हुनेछ, त्यो परीक्षा शुल्क चाहिँ तपाईँले चाहिँ जुन चाहिँ यहाँनिर भनेको छ $28 कोरियन भाषा परीक्षाको इपिएस टपिक युबिटी इक्जामको लागि $28 तिर्नुपर्नेछ भनेको छ। अब हेरौँ 5 नम्बरमा भनेको छ परीक्षाको तरिका र परीक्षा स्थल तथा परीक्षा समय सम्बन्धी विस्तृत विवरण भनेको छ। र परीक्षा आवेदनसँग संलग्न कागजात पहिलो चरणमा मूल्याङ्कन समितिबाट निम्न अनुसारको अङ्क भारको अधीनमा के हुनेछ, अधीनमा चाहिँ के हुनेछ रही छानबिन रहनेछ भनेको छ। जुन चाहिँ यो भनेको तपाईँको कुन तपाईँको चाहिँ शैक्षिक योग्यता कुन छ, टपिक लेभल कुन छ, एनएसटिबीबाट चाहिँ तपाईँले कुन तपाईँले यदि प्राप्त गरेको डकुमेन्टहरू छ अथवा तपाईँले चाहिँ कोरियन भाषा सम्बन्धी किप लेभल 1 किप लेभल 2 कुनै पास गर्नुभएको छ भने त्यो अनुसार चाहिँ तपाईँको के हुनेछ, तपाईँको चाहिँ अङ्क चाहिँ थपिनेछ, जसमा चाहिँ यहाँनिर यो चाहिँ त्यो अङ्क रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ, जसमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ आइटम्स भनेको छ, जसमा चाहिँ आइटम्स अनि त्यसै गरी इभ्यालुएसन क्राइटेरिया भनेको छ अनि स्कोर भनेको छ। अब तपाईँले यो अङ्कहरू विभिन्न किसिमले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ, जसमा चाहिँ भोकेसनल ट्रेनिङ लिनुभएको छ, अर्थात् तपाईँ चाहिँ ग्रेजुएसन फ्रम चाहिँ तपाईँले फिल गरेर रिलेटेड वेल्डिङ सम्बन्धी चाहिँ कम्प्लिटेड भोकेसनल ट्रेनिङ लिनुभएको छ भने चाहिँ तपाईँको विभिन्न ब्याचलर मोड युनिभर्सिटी डिग्री भनेको छ। अब त्यो चाहिँ यो 2 वर्षको एक्सपिरियन्स छ भने चाहिँ 15 अङ्क प्राप्त हुनेछ। अनि त्यसै गरी तपाईँको 1 इयर लेस भनेको छ, 1 वर्षको मात्रै छ भने 12 अङ्क प्राप्त हुनेछ। 12 अङ्क यहाँनिर देख्न सक्नुहुन्छ, यो 12 अङ्क प्राप्त हुनेछ। अनि त्यसै गरी 6 मन्थको मात्रै छ भने तपाईँको 9 हुनेछ। अनि त्यसै गरी 1 मन्थको छ भने 6 मात्र हुनेछ। अनि त्यसै गरी 1 मन्थ लेस भनेको छ, 1 मन्थभन्दा पनि कम छ भने 3 हुनेछ। अनि त्यसै गरी करियर भनेको छ। अनि त्यसै गरी experience industrial site related welding भनेको छ। तपाईँले यदि कुनै देशमा गएर अर्थात् तपाईँले चाहिँ आफ्नै देशमा वेल्डिङको सम्बन्धी चाहिँ तपाईँलाई विभिन्न एक्सपिरियन्स छ भने चाहिँ तपाईँलाई विभिन्न स्कोरहरू यहाँनिर एड हुनेछ, जसमा चाहिँ 5 इयरभन्दा बढीको छ भने चाहिँ तपाईँको 21, अनि 3 इयर छ भने चाहिँ 18, 1 इयर छ भने चाहिँ 12, अनि त्यसै गरी 6 मन्थ छ भने 9 हुनेछ, अनि त्यसै 1 मन्थ छ भने 6 हुनेछ। यो चाहिँ अङ्कको लेभल र कोरियन ल्याङ्ग्वेजमा चाहिँ तपाईँको लेभल 5 छ भने चाहिँ 30 हुनेछ, अनि त्यसै गरी लेभल 4 छ भने 24 हुनेछ र लेभल 3 छ भने 18 हुनेछ, लेभल 2 छ भने 12 हुनेछ, लेभल 1 छ भने 6 हुनेछ। र त्यसै गरी एनएसटीबाट चाहिँ तपाईँले सर्टिफिकेट प्राप्त गर्नुभएको छ भने त्यसमा 4 अङ्क हुनेछ र तपाईँले एनएसटिबीबाट चाहिँ तपाईँले त्यो कुनै प्रमाणपत्र छैन भने 2 अङ्क हुनेछ। यसरी टोटल चाहिँ तपाईँको 100 अङ्क यसरी चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र अब चाहिँ तपाईँले उल्लेखित यहाँनिर नोटमा हेर्नुहोस्, उल्लेखित मापदण्ड अनुसार मूल्याङ्कन गरिनेछ। एचआरडी सर्भिस अफ कोरियाबाट जुन चाहिँ आएको सङ्ख्या अनुसार अन्तर्वार्ताको लागि सर्ट लिसनिङको नतिजा प्रकाशन गरिनेछ भनेको छ। अब तपाईँको चाहिँ त्यस पश्चात पनि तपाईँ इक्जाम भइसके पछाडि पनि तपाईँको फेरि के हुनेछ, स्किल टेस्ट, अर्थात् तपाईँको चाहिँ कोरियाबाट आएको अङ्क अनुसारको चाहिँ अन्तर्वार्ता भनेको चाहिँ त्यो स्किल टेस्टमा लिसनिङको सर्ट लिसनिङको नतिजा प्रकाशन गरिनेछ भनेको छ। ल हेर्नुहोस् है, अब फेरि प्रक्रिया के के रहेको छ। अब त्यो प्रक्रियाहरूमा छनौट भएका व्यक्तिहरूले प्रहरी प्रतिवेदन, तपाईँले अब त्यसमा चाहिँ यदि तपाईँ चाहिँ त्यो स्किल तपाईँ आवेदन दिएर त्यो भाषामा चाहिँ पास हुनुभयो भने तपाईँले चाहिँ के गर्नुपर्नेछ, प्रहरी अथवा पुलिस रिपोर्ट र स्वास्थ्य परीक्षण मेडिकल चेकअपकोमा चाहिँ के हुनुपर्नेछ, उत्तीर्ण हुनुपर्नेछ। अर्थात् तपाईँले चाहिँ प्रहरी रिपोर्ट चाहिँ तपाईँको पास हुनुपर्नेछ। अर्थात् तपाईँ कुनै देशमा गएर इलिगल बसेको हुनु भएन, तपाईँलाई अरू देशमा जानलाई रोक लगाएको हुनु भएन, तपाईँलाई फौजदारी कसुर हुनुभएको भएन र त्यसै गरी मेडिकल चेकअप पनि तपाईँ के हुनु पर्यो, उत्तीर्ण हुनु पर्यो। र अर्को 2 नम्बरमा भनेको छ, त्यसै गरी छनौट भएका व्यक्तिहरूले आवश्यक सकल कागजात सहितको अन्तर्वार्तामा समावेश हुनुपर्नेछ। अब तपाईँ चाहिँ उत्तीर्ण भएका व्यक्तिहरू चाहिँ जुन चाहिँ माथि भनिएका जस्तो तपाईँले कोरियन भाषामा किप लेभल, किप 2, किप 3 छ भने त्यो डकुमेन्टहरू समावेश गराउनु भएको छ भने तिनीहरू लिएर वेल्डिङ सम्बन्धी कुनै तपाईँले एनएसटिबीबाट चाहिँ तपाईँले त्यो कुनै प्राप्त गर्नुभएको छ भने प्रमाणपत्र प्राप्त गर्नुभएको छ भने त्यो लिएर तपाईँले चाहिँ कागजात लिएर समावेश हुनुपर्नेछ। र अन्तर्वार्तामा कोरियन भाषा दक्षता सम्बन्धी क्षेत्रतर्फ सिप निजको बानी व्यवहार आचरण जस्ता मापदण्ड अनुसार छनौट हुनेछन् र समान अङ्कको हकमा कोरियन भाषा परीक्षाको अङ्क सिप र आचरण हेरी बढीमा 50 जना व्यक्तिहरू छनौट हुनेछन्। र साथै त्यसपछिको उच्चतम अङ्क भनेको चाहिँ के हुनेछ, ल्याउने 7 जना मात्र क्रमशः वैकल्पिक उम्मेद्वार रहनेछन् भनिएको छ। अब हेर्नुहोस्, अब यहाँनिर भनेको कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर यो उसले चाहिँ बताएको कुरा के छ भन्दाखेरि यहाँनिर यो बुँदाले बताएको कुरा के छ भन्दाखेरि यहाँनिर भनेको छ आवश्यक सकल कागजात सहितको अन्तर्वार्तामा समावेश हुनुपर्नेछ र अन्तर्वार्तामा कोरियन भाषा दक्षता सम्बन्धी क्षेत्रतर्फ चाहिँ सिप निजको बानी व्यवहार आचरण। अब त्यसमा चाहिँ तपाईँको सम्पूर्ण कुराहरू, तपाईँको बानी व्यवहार, तपाईँले चाहिँ कस्तो ड्रेसअप गरेर जानुभएको छ, तपाईँको आचरण कस्तो छ, कस्तो तरिकाले बोल्नु भएको छ, त्यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ चेक जाँच गरिनेछ। र उस्तै अङ्क ल्याउने सङ्ख्या चाहिँ धेरै भएमा चाहिँ त्यसबाट चाहिँ सबै कुराहरू हेरेर सिप अङ्क सबै कुराहरू हेरेर बढीमा 50 जना व्यक्तिहरू मात्र के गर्नेछ, छनौट गरिनेछ। र साथै त्यसपछि भने उच्चतम अङ्क ल्याउने चाहिँ 7 जना, यहाँनिर भनेको छ 7 जना मात्र क्रमशः वैकल्पिक उम्मेदवार रहनेछन् भनेको छ। र त्यसै गरी ग नम्बरमा भनेको छ उत्तीर्ण 50 जना उम्मेदवार HRD service of कोरियाबाट चाहिँ 30 2000 जुन चाहिँ सन् 2025 30 मे 30 मा को प्राप्त अनुसार चाहिँ जम्मा चाहिँ तपाईँको 50 जना उम्मेदवारहरू मात्रै लिने भनिएको छ। र उक्त 50 जना उम्मेदवारहरूले चाहिँ जुन चाहिँ HRD service of Korea Nepal EPS सेन्टरको सन् 2030 सरी 30 मे 2025 को प्राप्त पत्र अनुसार चाहिँ रूपन्देही जिल्लाको, यहाँनिर भनेको छ रूपन्देही जिल्लाको बुटोल तामनगर स्थित कोरियन जुन चाहिँ तामनगर स्थित कोरियन नेपाल बहुप्राविधिक शिक्षालय अर्थात् KNPI मा 120 घन्टा वेल्डिङ र 120 घन्टा कोरियन भाषा गरी जम्मा 240 घन्टाको चाहिँ तालिम लिनुपर्नेछ भनेको छ। यसको लागि चाहिँ तपाईँहरू चाहिँ उत्तीर्ण भए पश्चात भनेको चाहिँ उत्तीर्ण भए पश्चात चाहिँ तपाईँले चाहिँ के गर्नुपर्नेछ, बुटोलमा रहेको रूपन्देही जिल्लाको बुटोल स्थित तामनगरमा रहेको जुन चाहिँ मेरो घर पनि यही कलेजको नजिकै रहेको छ, त्यहाँबाट अगाडि सेम जाने भने त्यहाँबाट 2 मिनट अगाडि गयो भने मेरो घर पनि यही एरियामा रहेको छ। तपाईँलाई त्यो एड्रेस तपाईँलाई जानकारी भएन भने मलाई तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ अथवा म्यासेज गर्न सक्नुहुन्छ, म तपाईँलाई त्यसको बारेमा जानकारी दिनेछु। तामनगर स्थितमा भएको यो चाहिँ KNIP कलेजमा गएर तपाईँले 120 घन्टाको चाहिँ तपाईँले के लिनु पर्यो, वोल्डिङ तालिम लिनु पर्यो र 120 घन्टाको चाहिँ कोरियन भाषाको तालिम लिएर 240 घन्टाको चाहिँ के लिनु पर्यो, घन्टाको तालिम लिनुपर्नेछ। र जसमा चाहिँ 120 घन्टाको कोरियन भाषा मध्येमा 75 घन्टा अनिवार्य कोरियन भाषामा सहभागी भई युबिटी इक्जाममा हुने, साथै बाँकी 45 घन्टा पूर्व अभिमुखीकरण तालिम पनि समयमा हुनेछ भनेको छ। अब तपाईँले चाहिँ 240 को यो तालिम लिइसके पछाडि चाहिँ तपाईँले फेरि के गर्नुपर्नेछ, 75 घन्टा चाहिँ अनिवार्य रूपमा चाहिँ कोरियन भाषा परीक्षामा चाहिँ सहभागी हुनुपर्नेछ र त्यस पश्चात चाहिँ युबिटी हुने साथै 75 फेरि त्यसपछि पनि तपाईँको चाहिँ युबिटी इक्जाम हुने र 45 घन्टा पूर्व चाहिँ तपाईँको चाहिँ अभिमुखीकरण तालिम भनेको चाहिँ तपाईँलाई चाहिँ त्यो 45 घन्टाको चाहिँ तपाईँलाई के लिनेछ, अभिमुखीकरण तालिम लिनेछ र त्यस पछाडि तपाईँले चाहिँ के गर्नुपर्नेछ, त्यो समयमा तालिम लिनुपर्नेछ। र त्यस पश्चात तपाईँलाई के हुनेछ, नेपाल अर्थात् KNIP त्यही कलेजमा चाहिँ सञ्चालन हुने तालिमको लागि चाहिँ शुल्क लाग्नेछ है। फेरि अब व्यक्तिले चाहिँ स्वयं बेहोर्नु पर्नेछ, जुन चाहिँ त्यो तालिम लिँदाखेरि जुन चाहिँ 240 घन्टाको तालिम लिनुहुन्छ त्यसको लागि तपाईँले चाहिँ त्यो केही शुल्कहरू तिर्नुपर्नेछ, जसमा चाहिँ उक्त शुल्क रहेको छ तपाईँको सोको लागत चाहिँ आवासीय सेवा नलिएमा, अर्थात् तपाईँ चाहिँ त्यहीँ बसेर चाहिँ तालिम नलिएमा चाहिँ 55,500 चाहिँ तपाईँले शुल्क तिर्नुपर्नेछ 240 घन्टाको। र यदि तपाईँले चाहिँ अक्षरूपी चाहिँ तपाईँले त्यहीँ बसेर आवासीय चाहिँ के गर्नु पर्ने, तपाईँले आवासीय सेवा लिएमा चाहिँ 88,000 तपाईँले चाहिँ त्यहीँ कलेजभित्रै बसेर खानापिना सबै कुरा त्यहीँ सुविधा लिएर तपाईँले 240 घन्टाको तालिम लिनुभयो भने चाहिँ तपाईँलाई चाहिँ 88,000को के लाग्नेछ, शुल्क लाग्नेछ। र अब रह्यो तालिममा सहभागी परीक्षार्थीहरूले कोरियन भाषा परीक्षा EPS topic युबिटीमा सहभागी हुनुपर्ने छ। अब त्यसपछि तालिममा सहभागी भएका परीक्षार्थी, अब त्यो तालिम 240 घन्टाको तालिम लिइसके पछाडि चाहिँ तपाईँहरूको फेरि युबिटी इक्जाम चाहिँ टपिकको चाहिँ युबिटी इक्जाममा चाहिँ के हुनुपर्नेछ, सहभागी हुनुपर्नेछ। र अन्तमा तालिमको लागि न्यूनतम 80% उपस्थित भएमा सो तालिमको बेलामा चाहिँ लिएको अभ्यास परीक्षार्थीको औसत 60% भन्दा बढी अङ्क हासिल गरेको चाहिँ व्यक्ति हुनुपर्नेछ, जसमा चाहिँ कति हुनेछ, 60% चाहिँ के गर्नुपर्छ, अङ्क हासिल गरेको कोरियन भाषा परीक्षा EPS topic युबिटीमा उच्च अङ्क प्राप्त गरेको व्यक्तिहरूमध्ये 50 जना मात्रै के गरिनेछ, योग्य सूचीमा रोस्टरमा रहनेछन् भनिएको छ। अब जतिले दिए पनि त्यसमा चाहिँ उच्च अङ्क ल्याउनेहरू व्यक्तिबाट 50 जनाले मात्रै के गर्नेछन्, उक्त रोस्टरमा पास भएर रोस्टरमा रहनेछन् भनेको छ। र जसमा चाहिँ उत्कृष्ट 50 जना व्यक्तिहरू केही कारणले कुनै उम्मेद्वार तालिममा सहभागी नभएमा वा बिचैमा छोडेको वैकल्पिक उम्मेद्वारको उच्चतम अङ्क ल्याउने व्यक्तिहरूबाट के गरिनेछ, फेरि तालिममा सहभागी गराउन सकिनेछ भनेको छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि तपाईँले चाहिँ 50 जना मध्ये व्यक्तिहरू मध्येबाट केही कारणले कुनै व्यक्ति चाहिँ तालिममा सहभागी नभएमा वा बिचैमा छोडेर वैकल्पिक उम्मेद्वारको भनेको छ, फेरि कुनै व्यक्ति चाहिँ छोडेर गएमा 50 ल्याउने 50 जना मध्येबाट चाहिँ एकदमै जस्तो 40मा 40 ल्याएर पास भएका मानिलिउँ 5 जना छन् भने तिनीहरू 5 जना चाहिँ उपस्थित भएनन् भने चाहिँ फेरि के हुनेछ, फेरि जुन चाहिँ 39 ल्याउने व्यक्तिहरूबाट चाहिँ फेरि के हुनेछ, ती व्यक्तिहरूबाट क्रमशः तालिममा सहभागी गराइनेछ भनेको छ। र त्यसै गरी अर्को भनेको छ परीक्षार्थीको परीक्षा सञ्चालन हुनुभन्दा अगाडि बायोमेट्रिक अर्थात् दर्ता चाहिँ के गर्नुपर्नेछ, भेरिफाई गरी युबिटी ट्याब मार्फत सञ्चालन हुनेछ भनेको छ। जुन चाहिँ इक्जामको लागि यो सबैलाई थाहा छ, यो चाहिँ युबिटी इक्जाममा बायोमेट्रिक टेस्ट गर्नुपर्नेछ। र परीक्षार्थीको यहाँनिर हेर्नुहोस्, परीक्षार्थी प्रणाली अङ्क भनेको छ, परीक्षा प्रणाली अङ्क त यो सेम रहेको छ, रिडिङ हुनेछ जसमा चाहिँ 20 हुनेछ, लिसनिङ हुनेछ 20 र टोटल पूर्णाङ्क 100 हुनेछ, टोटल पूर्णाङ्क र उत्तीर्ण चाहिँ 40 ल्याउने चाहिँ पास हुनेछन् र समय अवधि रहनेछ 50 मिनटको र जम्मा टोटल चाहिँ कति रहनेछ, 40 रहनेछ भनेको छ है। र अब रह्यो, अब अन्तिममा रहेको छ यहाँनिर अरू केही पनि छैन। हेरौँ अब लास्टमा आइसकेका छौँ। र इपिएस टपिक जुन चाहिँ वस्तुगत बहुउत्तर मल्टिपल चोइसको मूल्याङ्कनको आधारित हुनेछ र रिडिङ र पढाइ लिसनिङ चाहिँ के हुनेछ, परीक्षार्थीको बिचमा मध्यान्तर हुने छैन र लगातार सुचारू हुनेछ भनेको छ। त्यसमा चाहिँ इक्जाम सुरु भयो भने चाहिँ 50 मिनटसम्म सरासर चाहिँ तपाईँहरूको इक्जाम हुनेछ, त्यसमा कुनै ग्याप हुने छैन। र परीक्षार्थी परीक्षाको दिनको पूर्व तयारी भनेको छ। प्रत्येक आवेदकले आफ्नो प्रवेशपत्र रङ्गीन प्रति र सक्कल राजधानी लिएर आउनुपर्नेछ, अन्यथा परीक्षार्थीमा परीक्षामा सामेल गराइने छैन भनेको छ। यो तपाईँहरू बुझ्नुहुन्छ। र अन्य जानकारीहरू भनेको अरू केही पनि छैन। सर्टलिस्ट भइसकेका व्यक्तिहरूले चाहिँ प्रतिवेदन पेश गर्नुपर्नेछ लगायतका यो प्रहरी प्रतिवेदन लगायतका विभिन्न कुराहरू रहेको छन्। अरू भनेको तपाईँले आफै बुझ्नुहुनेछ र भिडियो अलिकति लामो भएको छ, सबैजनाले हेर्नुभयो भने चाहिँ तपाईँले क्लियर रूपमा बुझ्नुहुनेछ र सबैजनालाई एकदमै जति पनि आवेदन भर्न इच्छुक हुनुहुन्छ सबैजनाले एकपटक राम्रोसँग भिडियो हेर्नुहोला अनि मात्रै तपाईँले आवेदन दिनुहोला भन्न चाहन्छु। र साथै च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला पनि भन्न।